सम्माननीय सभामुख महोदय, मुलुकको राष्ट्र प्रमुख बिरामी भएर छिमेकी मित्र राष्ट्रको अस्पतालमा हुनुहुन्छ भन्ने कुरा सार्वजनिक छ। राष्ट्रपति कार्यालयले उहाँ त्यहाँ उपचार गर्न जान इच्छुक हुनुहुन्थेन भनेर औपचारिक रूपमा वक्तव्य दिएको छ। सामाजिक सञ्जालहरूमा, पत्र पत्रिकाहरूमा राष्ट्रपतिलाई एयर एम्बुलेन्सबाट लगिँदा समेत गरी झन्डै 2.5 करोडभन्दा बढी खर्च भएको विवरण पनि सार्वजनिक छ। तर सरकारले संसदलाई केही जानकारी गराउन्न। यो भएको के हो? सामान्य पेट दुख्दा एयर एम्बुलेन्स खर्च गर्नुपर्ने यति समृद्ध, यति हैसियतवाल मुलुक नेपाल रहेको हो कि होइन? यसबारेमा म सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। अझ प्रधानमन्त्रीले राष्ट्रपतिलाई जोड गरेर भारत पठाउनु भएको भन्ने राष्ट्रपति कार्यालयको वक्तव्यमा उल्लेख छ। यसबारेमा स्पष्ट पारियोस्। धन्यवाद।